नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई दि राइजिङ नेपाल युट्युब च्यानलमा। साथीहरू, आज पनि मैले तपाईहरुको लागि जानकारीमूलक भिडियो लिएर आएको छु। अन्तिम सम्म हेरेर आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। साथीहरू, अफ्रिका को एउटा गाउँमा एकजना किसान बस्थे। उनी सन्तुष्ट तथा खुशी थिए। उनी खुशी थिए तेसैले सन्तुष्ट थिए, सन्तुष्ट थिए तेसैले अति नै खुशी थिए। साथीहरू, त्यति बेला नै गाउँमा एकजना ज्ञानी मान्छे आइपुगेर उनले त्यो किसानलाई हिराको महत्त्वको बारेमा जानकारी दिए। उनले भने कि यदि तिमीसँग एउटा औँलाको बराबर हिरा भयो भने तिमी पुरा गाउँ नै किन्न सक्छौ। यदि तिमीसँग एक मुठी बराबर हिरा भयो भने तिमी आफ्नो देश नै किन्न सक्छौ। त्यो दिन रातभरि किसान सुत्न सकेनन्। उनी असन्तुष्ट तथा दुखी भए र भोलिपल्ट बिहानै आफ्नो खेतबारी बेच्ने तयारी गरे र आफ्नो परिवारलाई एउटा निश्चित ठाउँमा राखेर उनी हिराको खोजीमा निस्किए र पुरै अफ्रिकामा घुमिरहे, तर केही प्राप्त भएन र पुरै युरोपको चक्कर लगाउनुको पश्चात पनि उनको खोज पुरा भएन। तब उनी स्पेन पुगे। जबसम्म उनी भावनात्मक, आर्थिक तथा शारीरिक रूपले हारिसकेका थिए। उनको हिम्मत त्यतिसम्म हारिसकेको थियो कि उनले बार्सलोना नदीमा हाम फालेर आफ्नो प्राण त्यागिदिए। उता जुन व्यक्तिले उनको खेत किनेका थिए, उनले एकचोटि आफ्नो खेतबाट बगिरहेको कुलोमा आफ्नो ऊँटलाई पानी पिलाइरहेका थिए। त्यति बेला नै जसै सूर्यको किरण एउटा ढुङ्गामाथि पर्यो, त्यहाँबाट इन्द्रधनुष जस्तो सात रङ झलमल्ल बल्यो। उनले सोचे कि यो अति सुन्दर ढुङ्गाले आफ्नो आँगन सजाउन काम आउँछ र उनले त्यो ढुङ्गा लिएर आफ्नो आँगनमा सजाए। त्यही दिन त्यो ज्ञानी मान्छे त्यहाँ आइपुगे र उनले सोधे कि हाफिज फर्किएर आइसकेका छन्? नयाँ मालिकले जवाब दियो, नाइ त, तर तपाईं त्यो किन सोध्दै हुनुहुन्छ? तब ज्ञानी मानिसले जवाब दिए, त्यो सामने राखेको ढुङ्गा हिरा हो, म देख्न साथ चिन्न सक्छु। तब त्यो नयाँ मालिकले जवाब दिए, नाइ, त्यो एउटा सिर्फ ढुङ्गा हो, यसलाई मैले आफ्नो खेतको कुलोबाट निकालेर लिएर आएको हुँ। हिँड्नुहोस्, म तपाईलाई देखाइदिन्छु, त्यहाँ अझै यस्ता थुप्रै ढुङ्गाहरू छन्। त्यसपछि उनीहरू दुवैजना त्यहाँ गए र केही नमुनाहरू उठाएर ल्याए र जाँचको लागि पठाए। साँच्चै ती ढुङ्गाहरू हिरा नै थिए। त्यहाँबाट फर्केर उनीहरूले पाए कि त्यो ठाउँमा जताततै खेतभरि हिरा मात्रै रहेछन्। साथीहरू, यो सानो कहानीले हामीलाई सिकाउँछ कि प्राय हामीहरू सफलता बाहिर दुनियाँमा खोज्छौँ, जबकि सफलता तपाईहरूको भित्रै हुन्छ र तपाईहरूको आसपास नै हुन्छ। हामीहरू सफलता पाउनको निमित्त लाखौं कोसिस गर्छौँ, जताततै घुम्छौँ र आफूभित्र रहेको त्यो हिराको खानीलाई भेटाउन सक्दैनौँ। तसर्थ त्यो हिराको खानी या त अरू कसैले सदुपयोग गर्छ या त्यत्तिकै बिलाउँदछ। त्यसैले साथीहरू, तपाईले आफूले आफूलाई चिन्नुहोस्, आफ्नो विकास गर्नुहोस् र आफ्नो सफलताको चाबी बनेर, आफ्नो सफलताको चाबी खोजेर आफ्नो खजानाको मालिक बन्नुहोस्। साथीहरू, हामीहरू आफ्नो परिश्रम देश तथा विदेशमा बेच्ने गर्छौँ। हामी टाढा टाढा गएर आफ्नो परिश्रम बेच्ने गर्छौँ, आफ्नो दिमागलाई खोल्न खोज्दैनौँ। हामीसँग दिमाग हिराको खानीको रूपमा एउटा भगवानले खजाना दिएका छन्, जसको इस्तेमाल हामीले गरिसकेका छैनौँ। त्यसैले साथीहरू, आफ्नो दिमागको खजानालाई खोल्नुहोस्। मलाई विश्वास छ जति साथीहरूले यो भिडियो हेर्दै हुनुहुन्छ, पक्कै पनि उहाँहरूले आफ्नो दिमागको चाबी भेटाइसक्नु भएको छ र खोल्दै हुनुहुन्छ या खोलिसक्नु भएको छ। तर तपाईको आसपास रहने मान्छेहरूलाई पनि यसमा सहयोग गर्नुहोस् र भिडियो यस्ता थुप्रै प्रकारका भिडियोहरू सेयर गरेर उहाँहरूलाई पनि सहयोग गर्नुहोस् भन्न चाहन्छु। हामी सबै नेपालीहरू एक दिन सफल हुनुपर्छ, आफ्नो देशको लागि केही गर्नुपर्छ। त्यसैले म साना साना भिडियोहरू गराउने गरेको छु आफ्नो देश नेपाल तथा नेपालीको सहयोगको लागि। तपाईलाई यदि राम्रो लाग्छ भने लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त नमस्ते, जय नेपाल, बाई बाई।